केपी कमरेडलाई प्रहार गर्ने कुरा तपाईको चाहिँ हर बेला भएकै छन्, त्यो हामीले देखेकै छौँ। तर यति शक्ति यो प्रतिगमनकारी शक्ति के अरे सरकारसँग छ जस्तो मलाई लाग्दैन। अनि कसैबाट भनौँ न यो आयातित मान्छेहरूले, प्रायोजित मान्छेहरूले अनि के अरे यो तपाईँले अघि भनेको प्रश्नको उत्तर तपाईँ दिन्छ त नेपाली जनताले? हो। त्यसो हुँदाखेरि यो आयोग जो छ, यो आयोगले आयोगको विश्वसनीयता पाउनु, मैले मेरो आयोगलाई ममाथि बयान लिने मान्छेले तपाईँको फेसबुकमा, सामाजिक सञ्जालमा, उहाँको मेसेन्जरमा अहिले पनि म हेर्न अनुरोध गर्न चाहन्छु, त्यो हेर्ने आँट छ त यो सरकारलाई, गौरीबहादुर कार्कीको हो।
गौरीबहादुर कार्कीको
त्यसो हुँदाखेरि यो आयोगप्रति हाम्रो विश्वास छैन। यदि त्यो आँट सरकारले गर्यो भने त्यसबाट हुने परिणामको जिम्मेवारी यो सरकारले लिनुपर्छ। र हामी भन्न चाहन्छौँ अहिले हामी सडकमा आएर रक्तपात गर्ने होइन, विधि र पद्धतिभन्दा टाढा गएर कसैसँग जोरी खेल्नुपर्ने एमालेलाई फुर्सद छैन। हामीसँग थुप्रै एजेन्डाहरू छन्, थुप्रै विषयवस्तुहरू छन्।
तपाईँको अध्यक्षले त हेलिकप्टर पाएका थिए भाग्नलाई, होइन? उनले त हेलिकप्टर पाएका थिए भागे, यिनले चाहिँ हेलिकप्टर पनि पाउँदैनन्,
होइन, हामीले त हेलिकप्टर त पायौँ हो, तर हेलिकप्टर होइन, परिस्थिति हामीले भनिसक्यौँ, त्यो परिस्थितिलाई का पछाडि
भाग्या त हो नि। राष्ट्र सङ्कटमा परेको बेलामा तपाईँ भाग्नु भएको हो।
23 र 24 गतेको जुन प्रकारले यहाँ नेपालले एउटा ठुलो क्षति बेहोर्नु पर्यो, हो त्यो क्षति बेहोरेको जो जसरी हामीले अहिले त्यो नेपाल एउटा विक्षिप्त भयो, त्यसका दोषीहरूको माथि कारवाही हुनुपर्छ भन्ने कुरा यो गृहमन्त्री होइन, हामीले विकल्प भनेको निर्वाचनै हो। यो अस्थिरतालाई सिद्ध्याउनका निम्ति, अस्थिरतालाई लामो जानबाट बचाउनका निम्ति र यो मुलुकलाई असफल राष्ट्रबाट हुनबाट जोगाउनका निम्ति पहिलो कुरा निर्वाचनै हो। तर निर्वाचन हुनका निम्ति त एउटा प्रकारको नेगोसिएसन त चाहिने होला नि। यो निर्वाचनमा भाग को लिने? हिजो पनि हिजो सिंहदरबार जलाउने मान्छेहरू त नेपाली थिए त, तर ती कहीँ कतैबाट प्रयोग भएका त थिए नि। हो, त्यसो भए ती कति कताबाट प्रयोग हुन सक्छन्। एक दोस्रो महत्त्वपूर्ण कुरा के हो भने निर्वाचनसँग पार्टीहरू डराएका होइनन्, नेकपा एमाले अझै डराउने कुरै नै छैन। तर वातावरणका निम्ति को हो त स्टेक होल्डरहरूको बिचमा सघन छलफल हुनु पर्यो। नेकपा एमालेको दृष्टिकोण कस्तो रहने, नेकपा एमालेको आगामी नीति कस्तो रहने भन्ने कुराको व्यापक छलफल हामीले भाद्र 20, 21, 22 गते गोदावरीमा गरिसकेका छौँ। यो महाधिवेशन भनेको नेतृत्व निर्माणको महाधिवेशन हो। त्यो महाधिवेशनमा अबको नेतृत्व को हुने भन्ने कुराको निष्कर्ष त हामीले त्यो विधान महाधिवेशनमै गरिसकेका थियौँ।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, केन्द्रीय सदस्य नगेन्द्र शाही नेसनल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँहरू आफ्नो यो 11औं महाधिवेशनमा निकै व्यस्त हुनुहुन्छ, तर तपाईँहरूको महाधिवेशन अघि नै तपाईँका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले पक्राउ गर्ने योजना बनाएको सुनिन्छ। यसमा तपाईँहरू कति सजग हुनुहुन्छ?
हामी अहिले महाधिवेशनको चटारोमा छौँ, काममा व्यस्त छौँ। यो महाधिवेशन एमालेका निम्ति मात्रै होइन, यो महाधिवेशन सिङ्गो नेपालको राजनीतिलाई एउटा दिशा दिने महाधिवेशन हो। धेरै मान्छेहरू अत्तालिएको मैले देखेको छु, किनभने मुलुकको राजनीति एक प्रकारले अस्थिरताबाट गइराखेको अहिले वर्तमान परिस्थिति हो। यसलाई स्थायित्व दिनका निम्ति र डाइभर्ट भएको मनोविज्ञानलाई यो महाधिवेशन मार्फत एमाले छ, नेपाली जनता छन् र गिर्दै गरेको मनोविज्ञान, गिर्दै गरेको जुन एउटा आत्मविश्वास छ, त्यो आत्मविश्वास उठ्दै गर्दा तपाईँले अघि त्यसको नेतृत्वकर्ता नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी कमरेडलाई प्रहार गर्ने कुरा तपाईँको चाहिँ हर बेला भएकै छन्, त्यो हामीले देखेकै छौँ। तर यति शक्ति यो प्रतिगमनकारी शक्ति के अरे सरकारसँग छ जस्तो मलाई लाग्दैन। नेकपा एमालेको यत्रो विशाल पार्टीको अध्यक्षको कठालो समातेर प्रहरी प्रशासनमा बालुवाटारले भने पनि प्रहरी प्रशासन विद्रोह गर्छ, प्रहरी प्रशासन एमालेको केपी ओलीलाई होइन, त्यसका निम्ति त्यहाँ एउटा विद्रोह गरेर भए पनि बालुवाटारभित्रवालाहरूलाई नै घेराबन्दीमा राख्न सक्छ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि बाहिर चाहिँ एमालेको यो महाधिवेशनलाई बिथोल्नका निम्ति, एमालेको महाधिवेशनले दिने सन्देशलाई कमजोर बनाउनका निम्ति तपाईँले भने जस्तै गरिकन केही प्रायोजित मान्छेहरू हल्ला खल्ला गरेका छन्, त्यो हल्लामा मात्रै सीमित रहन्छ भन्न चाहन्छु।
अब यो जाँचबुझ आयोगलाई बयान दिन नमानेपछि बयान त दिलाउनु पर्यो। जाँचबुझ आयोगले सरकारलाई पत्र लेख्दैछ, त्यसपछि त सरकारले आफ्नो अधिकार प्रयोग गर्छ नि,
तपाईँको हामी लोकतान्त्रिक मुलुकमा छौँ, हामी लोकतन्त्रका निम्ति सङ्घर्ष गरेको आजको पुस्ता छ, हिजोको पुस्ताले मात्रै होइन, तपाईँ हाम्रो पुस्ताले पनि लोकतन्त्रका निम्ति, संविधानका निम्ति र मानवाधिकारका निम्ति, सुशासनका निम्ति सङ्घर्ष गरेको पुस्ता हो। यो पुस्ता यहाँ भइराख्दा तपाईँको चाहिँ अहिले अनि कसैबाट भनौँ न यो आयातित मान्छेहरूले, प्रायोजित मान्छेहरूले अनि के अरे यो तपाईँले अघि भनेको प्रश्नको उत्तर तपाईँ दिन्छ त नेपाली जनताले? हो। त्यसो हुँदाखेरि यो आयोग जो छ, यो आयोगले आयोगको विश्वसनीयता पाउनु, मैले मेरो आयोगलाई ममाथि बयान लिने मान्छेले मलाई विश्वास छैन त भन्न पाउँदैन लोकतन्त्रमा? भन्न पाउँछ नि।
बयान त दिनु पर्यो नि, बयान त दिनु पर्यो नि।
बयान दिनका निम्ति त्यसले विश्वास गर्नु पर्यो नि।
राज्यले गठन गरेको आयोगलाई बयान दिन भन्नु दम्ब होइन?
राज्यले गठन यसो राज्यले गठन गर्नका निम्ति सत्य तथ्यलाई नेपाली जनताको आँखाको अगाडि ल्याउनका निम्ति सबैभन्दा पहिला हामी आह्वान गर्छौँ, यो सरकारसँग दम छ भने, यो सरकारसँग अलिकता पनि नैतिकता छ भने, यो सरकारसँग अलिकता पनि यो कानुनी राज्यको यसले सम्मान गर्छ भने 23 र 24 गतेमा भएको जुन ज्याजती छ, त्यो ध्वंस छ, विध्वंस छ, त्यो नरसंहार छ, त्यसका निम्ति यो आयोग यो आफै संलग्न भएका व्यक्तिहरू छन्।
तपाईँहरू गभर्मेन्टलाई, राज्यलाई च्यालेन्ज गर्ने
मैले यो तपाईँको टेलिभिजनमा एमालेलाई बचाउनका निम्ति भनिराखेको छु, तपाईँको फेसबुकमा, सामाजिक सञ्जालमा, उहाँको मेसेन्जरमा अहिले पनि म हेर्न अनुरोध गर्न चाहन्छु, त्यो हेर्ने आँट छ त यो सरकारलाई, गौरीबहादुर कार्कीको हो।
गौरीबहादुर कार्कीको?
त्यसो हुँदाखेरि यो आयोगप्रति हाम्रो विश्वास छैन। यो आयोगलाई बयान दिनु भनेको समय खेर फाल्नु मात्रै हो। हामीसँग यो आयोगलाई बयान दिने समय खेर फाल्ने अहिले हामीसँग त्यो समय छैन।
ल ठिक छ, यो तपाईँहरूको पोजिसन भयो। तपाईँहरू यो आयोगलाई मान्नुहुन्न, यो आयोगमाथि तपाईँहरूको विश्वास छैन, बयान दिन्न।
अनि यो नेपाली जनतालाई विश्वास छैन, हामीले मात्रै होइन।
अब सम्पूर्ण नेपाली जनताको त्यस्तो जिम्मा लिएर त नभनौँ होइन, यस अहिलेलाई नेकपा एमालेको पोजिसन त्यो हो। अब सरकारको पोजिसन के छ भने तपाईँहरूलाई जसरी पनि बयान गराउने, उसले त्यसको निम्ति प्रहरीलाई पनि प्रयोग गर्ने भन्ने चिज सार्वजनिक भइसकेको छ। आयोगका पदाधिकारीहरूको पनि कुरो आइसकेको छ, गृहमन्त्रीको पनि कुरो सुन्नमा आइसक्यो, प्रधानमन्त्रीले पनि आफ्नो धारणा राखिसक्नु भएको छ। तपाईँहरू आफ्नो यो पोजिसनमा बस्ने, सरकारले पनि बल प्रयोग गर्ने, यो त तपाईँहरूको एक किसिमको भिडन्त जस्तो देखियो नि त।
नेकपा एमाले बयान दिँदैनौँ भनेको छैन है। हामी बयान दिनका निम्ति विश्वसनीयता हुनुपर्छ, विश्वसनीयताको वातावरण हुन्छ।
किन भनेको छैन? तपाईँका अध्यक्षले सार्वजनिक रूपमा भनिरहनु भएको छैन?
यो सरकारले जुन प्रकारले जसरी एउटा घटनालाई अतिरञ्जित गर्नका निम्ति, घटनालाई चाहिँ तपाईँको ढाकछोप गर्नका निम्ति जुन बनाइएको आयोग छ, त्यो आयोगप्रति हाम्रो विश्वास छैन। त्यो आयोगको बयान भनेकै के हो भने आर्टिफिसियल बयान हुनेवाला छ। त्यहाँ रियल तथ्य के हो, त्यो घटनाका कारण के हुन्, त्यो घटना कसरी घट्यो, त्यो आफै संलग्न छन् त।
अब त्यहाँ के हुन्छ भन्ने चिज चाहिँ अहिले तपाईँहरूले अनुमान गरेर भन्ने कुरो अलि पत्यार लाग्ने र राम्रो सुनिएन, किनभने त्यहाँ यस्तो यस्तो हुन्छ भनेर पहिल्यै भन्नु भएन कि तपाईँहरू खुरखुर गएर बयान दिनु पर्यो।
गौरी
होइन, तपाईँहरू बयान दिनुहुन्न भने राज्यले आफ्नो शक्ति प्रयोग गरेर बयान दिलाउँछ।
त्यो यो राज्यसँग नैतिकता नै छैन। पहिलो कुरा यो अहिले राज्यका तलब खाइरहेका मान्छेहरू छन्, ती मान्छेहरू आफै संलग्न छन्। म तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु। दुर्गा पछाइको एउटा उहाँले एउटा सामाजिक सञ्जालमा एउटा भिडियो क्लिप बाहिर आयो, त्यसले चर्चा पायो। यो मुलुकमा लोकतन्त्र छ भने, विधिको शासन छ र अलि नैतिकता छ भने त्यसको प्रश्नको जवाब दिनु पर्दैन। मारा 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 ठोको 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 हेलिकप्टरबाट किन जान दिएको भन्ने मान्छेहरू त्यहाँ आफै संलग्न छन् भने, यो राज्यको केन्द्रबिन्दुमा बसेका छन् भने, हो यी मान्छेहरूबाट बनाइएको आयोग र ती आयोगमा भएका मान्छेहरू आफै त्यो संलग्न छन् भने कसरी विश्वास गर्ने?
ल ठिक छ, हो,
के देशमा रक्तपात गर्न खोजेको हो? के देशमा अर्को आन्दोलन गर्न खोजेको? हामी आन्दोलन गर्ने पक्षमा छैनौँ यति बेला।
राज्यले प्रहरी लगाएर तपाईँका अध्यक्षको बयान दिलाउन खोज्यो भने त्यो बेला तपाईँहरूको एक्सन के हुन्छ?
त्यो आँट यो सरकारले गर्दै गर्दैन। यदि त्यो आँट सरकारले गर्यो भने त्यसबाट हुने परिणामको जिम्मेवारी यो सरकारले लिनुपर्छ। र हामी भन्न चाहन्छौँ, अहिले हामी सडकमा आएर रक्तपात गर्ने होइन, विधि र पद्धतिभन्दा टाढा गएर कसैसँग जोरी खेल्नुपर्ने एमालेलाई फुर्सद छैन। हामीसँग थुप्रै एजेन्डाहरू छन्, थुप्रै विषयवस्तुहरू छन्, हामी महाधिवेशनमा छौँ।
डराउनु भएछ तपाईँहरू, डराउनु भएछ, प्रतिवाद गर्न नसक्ने, यसो चर्का भाषण गर्ने, चर्का कुराहरू गर्ने।
तर प्रतिवाद हामी गर्दैनौँ, एमाले गर्दैन, जनताले गर्छन्। त्यो प्रतिवाद जनताले गर्छन्। नेपाली जनताले अहिले सबै कुरा थाहा पाइसकेको छ, दुधको दुध पानीको पानी के हो। त्यो घटनामा संलग्न यही सत्तामा जानका निम्ति, त्यो जेनजी हजुरमुवालाई त्यो प्रधानमन्त्री बनाउनका निम्ति यति ठुलो देशले क्षति बेहोरेको कुरा एमाले भनिराख्नुपर्छ। त्यो त तपाईँहरूलाई पनि दिनको घाम जस्तै छर्लङ्गै भएको छ नि। त्यो जति जति यो सरकारको आयु लम्बिन्छ त्यति त्यति यो सरकार चाहिँ जनताको नजरबाट निकृष्ट हुन्छ। मलाई लाग्छ भोलि उहाँहरूले भाग्ने हेलिकप्टर पाउँछन् जस्तो मलाई लाग्दैन है।
तपाईँका अध्यक्षले त हेलिकप्टर पाएका थिए भाग्नलाई, होइन? उनले त हेलिकप्टर पाएका थिए भागे, यिनले चाहिँ हेलिकप्टर पनि पाउँदैनन्,
होइन, हामीले त हेलिकप्टर त पायौँ हो, तर हेलिकप्टर होइन, परिस्थिति हामीले भनिसक्यौँ, त्यो परिस्थितिलाई का पछाडि
भाग्या त हो नि। राष्ट्र सङ्कटमा परेको बेलामा तपाईँ भाग्नु भएको हो। यो देश सङ्कटमा जतिखेर देश जलिरहेको छ नि, यहाँ मान्छे मारेका थिए, विद्यार्थी मारिएका थिए, त्यो बेलामा सिंहदरबार जल्न थाल्यो, संसद जल्न थाल्यो, त्यो बेलामा तपाईँका पार्टीका अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुभएको थियो, उहाँ भाग्नु भएको हो।
होइन थप
देश सङ्कटमा परेको बेलामा एमाले सम्हाल्न छोडेर, फेस गर्न छोडेर भागेको।
होइन, हामीले त्यति बेला संयमता अपनाएको हो। यदि सरकारले बलको जवाब बलबाट दिने हो भने, बन्दुकको जवाब बन्दुकबाट दिने हो भने, लट्ठीको जवाब लट्ठीले दिने हो भने त्यहाँ निर्देशित मास थिए र त्यहाँ सर्वसाधारण धेरै थिए, निर्देशन गर्ने मान्छेहरू सुरक्षित थिए। ठुल्ठुलो होटलको 5 तारे होटलको राम्रो एउटा क्याबिनमा बसेर कफी खाने मान्छेहरूबाट निर्देशित मान्छे, त्यहाँ कसका मान्छेहरू भित्रे, नेपाली जनता भित्र। त्यसका निम्ति सरकारले संयमता अपनाएको के विदेशबाट देश छोडेर विदेश भाग्नुभएको होइन नि, नेपालमै हुनुहुन्थ्यो।
मेरो भनाइको कन्क्लुजन के हो भने तपाईँहरू चर्का कुरा गर्नुहुन्छ, चर्का भाषण गर्नुहुन्छ, तर सबैभन्दा डरपोक हुनुहुन्छ।
त्यसका निम्ति
अहिले पनि तपाईँहरू सरकारलाई यस्तो त्यस्तो हाम्रो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री अहिले पार्टीको अध्यक्षलाई छोयो भने हामी यो गरिदिन्छौँ, जिम्मेवार सरकार हुनुपर्छ भनिरहनु भएको छ। तर सरकारले बल प्रयोग गरेर अध्यक्ष ओलीलाई बयानका निम्ति लग्यो भने एउटा कार्यकर्ता पनि सडकमा आउनेवाला छैन।
यो उहाँले कमरेड केपी ओलीलाई पक्रिनु पर्ने अनि बयान दिनका निम्ति पुलिस प्रशासन पठाउनु पर्ने कुनै कारण देख्नुहुन्छ?
बयान दिन नगएपछि बयान दिलाउनु परेन।
हो, त्यसो हुँदा पहिलो नेपाल, अहिले त उहाँ पूर्व प्रधानमन्त्री नेपालको नागरिक हो। नेपालको नागरिकले एउटा पार्टीको अध्यक्षले मलाई विश्वास लाग्दैन यो संयन्त्रबाट, यो अहिलेको राज्यले बनाएको यो आयोगबाट मलाई विश्वास छैन भन्न पाउनुहुन्न? पाउनुहुन्छ। त्यसो हुँदा नेपाली नागरिकलाई बचाउनका निम्ति एउटा नेपाली नागरिकलाई भएको अन्यायमाथि अन्यायलाई चाहिँ बनाउन प्रतिकार गर्नका निम्ति एमाले मात्रै होइन सिङ्गो मुलुक उठ्छ।
अब तपाईँले सुन्नुभएको होला, गृहमन्त्रीले त योभन्दा माथि गएर के भन्नुभएको छ भने भदौ 23 र 24 गतेका दोषीहरू जो त्यसका जिम्मेवार पक्ष हुन्, तपाईँका अध्यक्षलाई इङ्गित गरेर अन्तर्राष्ट्रिय रूपमा घेराबन्दी गर्छौँ।
23 र 24 गतेको जुन प्रकारले यहाँ नेपालले एउटा ठुलो क्षति बेहोर्नु पर्यो, हो त्यो क्षति बेहोरेको जो जसरी हामीले अहिले त्यो नेपाल एउटा विक्षिप्त भयो त्यसका दोषीहरूको माथि कारवाही हुनुपर्छ भन्ने कुरा यो गृहमन्त्री होइन हामीले पनि भनिराखेका छौँ। हो यो कारवाही हुनुपर्छ भनेर ठुलो ठुलो स्वर गराइराखेका छन् नि गृहमन्त्री लगायतका केही अहिलेका मान्छेहरू। ती मान्छेहरू आफू कहीँ परिन्छ कि, आफू त्यो कटघरामा आइन्छ कि, त्यो शङ्काको घेरामा आफू आउनका निम्ति चोरको कपालमा के अरे छारो भनेर भन्छन् गाउँमा, हो त्यस्तो छारो भन्दा बित्तिकै उसले आफ्नो टाउकोमा हेर्छ अरे कि, हो त्यस्तो प्रकारले उहाँहरूले भनिराख्नु भएको छ। अल्टिमेटली निष्पक्ष आयोग हुने हो भने, छानबिन गर्ने हो भने, तपाईँको स्वतन्त्र हुने आयोगले चाहिँ छानबिन गर्ने हो भने पहिलो शङ्काको घेरामा चाहिँ अहिले जो जो सरकारमा छन्, जो ठुला ठुला चर्का चर्का कुरा गरिराखेका छन्, ती मान्छेहरूलाई नै पक्रिन लाग्छन्, ती मान्छेहरू नै दोषी हुन्।
उनीहरूले त घेराबन्दीमा राखिसके ठुला दलका ठुला नेताहरू, तपाईँको पार्टीका मात्रै होइन अन्यका, कसैलाई गिरिबन्धुटी बिउताएर, कसैलाई भुटानी शरणार्थी बिउताएर, कसैलाई गौरहत्याकाण्ड बिउताएर विभिन्न यी प्रकरणहरू निकालेर अहिले देखिरहनु भएको छ नि। नेपाली काङ्ग्रेसका, एमालेका, माओवादीका तपाईँको विमानस्थलमा भएका घोटालाका कुराहरू, हेलिप्याडका कुराहरू, पोखरा तपाईँको गौतम बुद्ध विमानस्थलका कुराहरू, यी विभिन्न फाइलहरू उब्काएर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका जोडिएका नेता, ठुला नेताहरू सबैलाई चाहिँ थुन्ने उहाँहरूको योजना प्रष्ट देखिन्छ।
एउटा उखान भन्छ कि दौडेर जाने कति, चोरेर खाने कति हो। त्यसो हुँदाखेरि उहाँहरूले आफ्ना, मैले अघि पनि भने, अपराधहरूलाई लुकाउनका निम्ति आफ्ना ती अशुद्ध गतिविधिहरू छन्, ती गतिविधिहरूलाई ढाकछोप गर्नका निम्ति उहाँहरूले तपाईँले भने जस्तै गरिकन हरसम्भव प्रयत्न र प्रयासहरू गरेको अहिले देखिन्छ। तर त्यसो हुँदा हुँदै केही समय लाग्ला, उहाँहरूको अपराध त क्षम्य हुन्छन् जस्तो त मलाई लाग्दैन होइन।
होइन, तपाईँहरूलाई चुनावमा भाग लिनेबाट अयोग्य बनाउने हो के?
त्यसो
उहाँहरूले फागुन 21 गते निर्वाचन घोषणा गर्नुभएको छ।
किनभने हामी
त्यो निर्वाचनमा अहिले मैले नाम लिएका पार्टी र तिनका नेताहरू, प्रमुख नेताहरू, उहाँहरूलाई यो चुनावमा भाग लिन नपाउने गरी अयोग्य बनाउने हो।
उहाँहरूले प्रयास हुन सक्छन्, ती प्रयास हुन सक्छन्। हामीले यो व्यवस्था ल्याउनका निम्ति ठुलो सङ्घर्ष गरेका पार्टीको विरासत छ। पञ्चायतसँग सङ्घर्ष गरेको, राणा शासनसँग सङ्घर्ष गरेको, देशी विदेशी दलालहरूसँग, प्रतिक्रियावादीहरूसँग सङ्घर्ष गरेको हामीसँग इतिहास छ। तर उहाँहरूले निर्वाचनको नाममा फैसला सुनाउने गरिकन तानाबाना बुनेको मैले देखिराखेको छु। निर्वाचनको नाम गर्ने तर फैसला बालुवाटारले सुनाउने गरिकन उहाँहरू तयारी भइराखेको कुरा उहाँहरूको गतिविधिबाट देखिन्छ। तर पार्टीहरू यति कमजोर छन् त, उहाँहरूले घेरा गर्दा बित्तिकै घेराबिन्दुमा परिहाल्ने, उहाँहरूले प्रश्न गर्दा बित्तिकै जायज गलत प्रश्न गर्दा बित्तिकै जायज उत्तर दिन जाने, हामी त्यति कमजोर छौँ त।
के भ्रष्टाचारलाई जेल नहाल्ने, भ्रष्टाचारको छानबिन नगर्ने?
नेपाली जनता पार्टीहरूको साथमा छन्। अनि यो सरकारले भ्रष्टाचार कुन विधिबाट गर्ने, कुन कानुनबाट गर्ने, कुन नियमबाट गर्ने? तजबिजमा मुलुक चल्छ?
ल, यत्रो विद्यमान कानुन देख्नु भएको छैन?
चल्छ। विद्यमान कानुन खोइ त कानुन?
अख्तियार सिआइबीहरूले अनुसन्धान गरिरहेका छन्, अदालतले फैसला गर्छ।
अहिले सबै संरचनाहरू मृत्युप्राय छन्। केही थान मन्त्री बाहेक अरू सबै विधि पद्धति संविधान लिगमा छ त।
कहाँ छ मृत्यु भयो?
अहिले त्यस
सर्वोच्च पूर्ण रूपमा सञ्चालनमा छ, अदालतहरू सञ्चालनमा छन्, अख्तियारले काम गरिरहेको छ, प्रहरी सङ्गठनले काम गरिरहेको छ, अनुसन्धान भइरहेको छ। अब तपाईँहरूलाई आफू पक्राउ पर्छ, आफ्ना भ्रष्टाचारका काण्डहरू खुल्ने भयो भनेर डर लाग्यो?
हिक्मत छ भने हामी त्यस्तो डे वानबाट त्यही भनिराखेका छौँ कि विधिगत, कानुनी सम्मत, कानुन सम्मत, नीति सम्मत भ्रष्टाचार गरिएका छन् भने सम्पत्ति छानबिन गर्नु छ भने किन हो त? खोइ त यो आफ्नो सम्पत्ति सार्वजनिक गर्न नसक्ने सरकार, हुतियारा सरकारले हामी जनताका मान्छेहरूलाई, जनताको पक्षमा कुरा गर्ने मान्छेहरूको अनि लाई चाहिँ तपाईँको दोषी करार गर्न सक्छ त? त्यसका निम्ति आफू सही ठाउँमा हुनु पर्यो नि। यो सही ठाउँमा छ, यसको चाहिँ तपाईँको सरकारमा आउने कुरादेखि आइसकेपछि गरिएका जुन यी गैर राजनीतिक गतिविधि, गैर कानुनी गतिविधिले तपाईँलाई त्यो ठाउँमा पुग्छ जस्तो लाग्छ। तर के हदसम्म के गर्न सक्छ भने अहिले उनीहरूलाई त कानुन विधि भन्दा पनि तपाईँको अनुहार मन नपरेका कारणले गर्दा गलत शक्तिलाई गलत ठाउँमा प्रयोग गर्न सक्ने हामीले खतरा देखिराखेका छौँ। तर त्यसको अर्थ कुनै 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 अर्थ छैन, हामीले सिनका बराबर पनि हामीले ठानेका छैनौँ।
अब भन्ने बेलामा तपाईँ यो सरकारलाई हुतियारा भनेर भनिरहनु भएको छ, तर यही सरकारले तोकेको निर्वाचनमा भाग लिनको निम्ति तपाईँहरू भित्रभित्रै तयारी गरिरहनु भएको छ।
यो
दुई डुङ्गामा खुट्टा राखेर हिँड्ने, विरोध पनि गर्ने, चुनावको तयारी पनि गर्ने, तपाईँहरू फागुन 21 गतेको निर्वाचनको तयारीमा हो कि होइन?
यस हामीले के बुझ्नुपर्छ भने दल भनेकै, दलको निर्माण भनेकै, सङ्गठन भनेकै जनताहरूबाट हुने हो, कसैको तजबिजबाट हुँदैन। यसका आफ्ना संरचनाहरू छन्, सङ्गठनका आफ्ना भनौँ न श्रृङ्खलाबद्ध तहहरू छन्। ती तहहरूलाई हामीले गतिशील बनाउने, चलायमान बनाउने, समय अनुकूल आउने इस्युहरू, विषयहरू, प्रश्नहरूसँग चाहिँ जनताहरूलाई जोड्ने, सङ्गठन मार्फत आम पब्लिकहरूसँग पुग्ने कुरा त पार्टीहरूको दायित्व कर्तव्य नै हो। निर्वाचनसँग डराउने कुरा राजनीतिमा हुनै हुँदैन।
यो सरकारले गराउने निर्वाचनमा किन भाग लिने भने यो असंवैधानिक सरकार, यो हुतियारा सरकार, यो कानुन अनुसार गठन नभएको, यो जनता विरुद्धको सरकार भन्ने तपाईँहरूको परिभाषा हो, बुझाइ हो भने यसले गर्ने निर्वाचनमा तपाईँहरूलाई जान लाज लाग्दैन?
तर यो निर्वाचन यो सरकारले गराउन कसरी सक्छ भन्ने कुरा हो कि निर्वाचनसँग हामी डराउँदैनौँ। विकल्प भनेको निर्वाचनै हो। यो अस्थिरतालाई सिद्ध्याउनका निम्ति, अस्थिरतालाई लामो जानबाट बचाउनका निम्ति र यो मुलुकलाई असफल राष्ट्रबाट हुनबाट जोगाउनका निम्ति पहिलो कुरा निर्वाचनै हो। तर निर्वाचन हुनका निम्ति त एउटा प्रकारको नेगोसिएसन त चाहिने होला नि। यो निर्वाचनमा भाग को लिने? तपाईँहरू पत्रकार लिने हो त?
पुलिस प्रशासन लिने हो।
तपाईँकै दल दर्ता भइसक्यो
हामी दल त दर्ता हुन्छ त, दल दर्ता हुने कुरा भाग लिन्छौँ हामी, तर लिनका निम्ति के भने वातावरण तयार हुनु पर्यो।
अनि भाग लिने तपाईँ हो नि। हो, यही भने
कसैका फैसला गरिने ठाउँ, फैसला निर्वाचन परिणामलाई फैसला हुने ठाउँ हुने कुरा चाहिँ हाम्रा निम्ति अस्वीकार्य छ।
के फैसला भयो र?
त्यसका निम्ति तपाईँले के गर्नु पर्यो भने मतदान केन्द्रमा जाने मतदाता सुरक्षित हुने अवस्था अहिले छ त? त्यो मत बाक्सको चाहिँ सुरक्षा गर्न सक्ने पुलिस प्रशासनको आत्मविश्वास जागेको छ त? कसरी मतदान हुन्छ? हुँदैन।
त्यो चिन्ता तपाईँहरूले गर्ने होइन, त्यो चिन्ता त निर्वाचन आयोगले गर्छ, सुरक्षा निकायले गर्छ, सरकारले गर्छ।
त्यसका निम्ति किन म एउटा मतदाता होइन, मतदाता पनि हो नि, यो मुलुकको नागरिक पनि हो नि, नागरिक पनि हो नि।
एमाले मात्रै चिन्ता हुन्छ? अरू दलहरू त ढुक्क छन् नि।
म नागरिक भएका कारणले गर्दा अहिले वातावरण छैन। म मतदान गर्न जाने जुन मत केन्द्र छ त्यो मत केन्द्र सुरक्षित छैन। त्यो मत केन्द्रमा स्थापना गर्ने बाक्स सुरक्षित हुनेवाला छैन। त्यसका निम्ति वातावरण तयार गर्नु पर्यो। त्यो वातावरण तयार जहाँसम्म गरिँदैन तबसम्म चाहिँ के हो भने मतदानमा जानु भनेको थप क्षति बेहोर्नु हो।
तपाईँहरू निर्वाचन बिथोल्न चाहनुहुन्छ?
यो सरकार बिथोल्न चाहन्छ, एमाले कसरी मत के अरे निर्वाचन बिथोल्छ, कसरी हुन्छ त?
निर्वाचन हुँदैन, निर्वाचनको निम्ति वातावरण छैन भने के हो? हामी बिथोल्छौँ भने त हो।
तपाईँ आफै भनिदिनु ल,
निर्वाचन हुँदैन भन्नु र हामी निर्वाचन हुन दिँदैनौँ भन्नु उस्तै होइन।
24 गते लुटिएका हतियार सरकारले देखाउनु पर्यो कि सरकारले भन्नु पर्यो यी हतियार हाम्रो घरमा छन्, हामीले सुरक्षित राखेका छौँ, ती अपराधीहरूले हामीले हाम्रो घरको चाहिँ बैठक कोठामा सुताएर बसेका छौँ, हामीले सुत्ने ठाउँमा बेड दिएर बसालेका छौँ, खानापिना दाना हामीले गरेका छौँ, तपाईँहरू चिन्ता नगर कि भन्न सक्नु पर्यो यो सरकारले।
ती हतियारहरू एमाले विरुद्ध प्रयोग हुन्छन्।
होइन भने अनि कसका ती इन्डिया विरुद्ध परेको हुने अथवा हामीले चाहिँ सीमामा परेको हुन्छन् जस्तो ठान्नुभएको छ। अहिले तपाईँले एउटा दृष्टान्त, त्यहाँबाट आएका कैदीहरूले 3-4 एक हप्ताभित्रै अपराध गरेको तपाईँको थाहा छैन, ती प्रयोग हुन सक्छन्। हिजो पनि हिजो सिंहदरबार जलाउने मान्छेहरू त नेपाली थिए त, तर ती कहीँ कतैबाट प्रयोग भएका त थिए नि। हो त्यसो भए ती कतै कताबाट प्रयोग हुन सक्छन्। एक दोस्रो महत्त्वपूर्ण कुरा के हो भने निर्वाचनसँग पार्टीहरू डराएका होइनन्, नेकपा एमाले अझै डराउने कुरै नै छैन। तर वातावरणका निम्ति को हो त स्टेक होल्डरहरूको बिचमा सघन छलफल हुनु पर्यो। मतदातालाई मतदान केन्द्रमा जान सक्ने जुन प्रकारको वातावरण छ, भयरहित वातावरण सिर्जना गराउनु पर्यो। अनि शीर्ष नेताहरूसँग अनि बहस नगर्ने, छलफल नगर्ने, अनि हाम्रो पार्टी अध्यक्षले स्थानहत गर्ने, अरू नेताहरूलाई जुन नेता निर्वाचनमा भाग लिने मान्छे हुन् ती मान्छेहरूलाई चाहिँ तपाईँको एक ठाउँबाट अर्को ठाउँमा जाने भिसा चाहिने बनाउने घोषणा गर्ने, अनि तपाईँ निर्वाचनमा पार्टी जान्नु पर्यो, निर्वाचनमा हुन्छ भन्ने तपाईँ हामीले विश्वास गरिदिने, कसरी विश्वसनीय वातावरण छ? त्यस हुँदाखेरि यो त भन्ने कुरा न हो भन्ने जस्तै गरिकन निर्वाचनको नाम दिने, हामी जनताकोबाट जनतालाई पार्टीलाई जनतामा जानका निम्ति वातावरण तयार गरेका छौँ भन्ने, तर आफ्नो सत्ता लम्ब्याउने खेल बाहेक अर्को केही छैन। त्यो निर्वाचन गराउनका निम्ति यो सरकार बनेको हो। यो मुलुकको राजनीतिलाई अस्तित्वतिर लैजानका निम्ति, यो मुलुकको राजनीतिलाई चाहिँ भनौँ न यो मुलुकलाई असफल राष्ट्रतिर लैजानका निम्ति यो प्रपञ्च गरिएको छ नि।
तपाईँलाई लाग्छ यो सरकारले तपाईँहरूको महाधिवेशन पनि बिथोल्न खोजेको छ?
आज हिजो आएका न्युजहरू पढ्दा त यो महाधिवेशन बिथोल्ने र नेकपा एमाले महाधिवेशनबाट दिन खोजेको सन्देशलाई बिथोल्नका निम्ति विभिन्न खालका प्रपञ्चहरू आज मात्रै होइन हिजोदेखि पनि गरेको।
तपाईँहरूको महाधिवेशन बिथोलेर यो सरकारलाई के फाइदा छ?
अब तपाईँको नबने एउटा सन्देश जान्छ, नेपाली जनतामा एउटा जागरण पैदा हुन्छ। हामी त्यहाँ चाहिँ तपाईँको वस्तुस्थिति के हो अहिलेको, त्यो वास्तविकता के हो, ती सबै कुरा त उजागर हुन्छन्।
नै, तपाईँहरूको महाधिवेशन बिथोलेर सरकारलाई के फाइदा छ र उसले तपाईँहरूको महाधिवेशन बिथोल्छ?
जनताले एउटा सन्देश दिन जानबाट रोक्ने कुरा, दोस्रो कुरा सङ्गठित शक्ति प्रदर्शन हुँदैछ, त्यो शक्तिलाई छिया छिया गर्दाखेरि उहाँहरूको सत्ता लम्ब्याउने, र तेस्रो कुरा के हो भने पार्टीहरूलाई सङ्गठित हुनबाट रोक्ने। पार्टीहरू सङ्गठित हुँदा त मुलुकमा लोकतन्त्र बलियो हुने हो, संविधान बलियो हुने हो। संविधान र लोकतन्त्रलाई कमजोर बनाउनका निम्ति यो सरकारको उद्देश्य नै त्यही हो र यो सरकार गठन भएकै त्यही हो। त्यसका निम्ति चाहिँ
यसले एमाले मात्र होइन, अन्य दलहरूको पनि महाधिवेशन बिथोल्छ। त्यसो भए
तपाईँको लोकतान्त्रिक प्रणाली र पद्धतिलाई विधि सम्मतबाट हुनबाट रोक्नका निम्ति यो सरकार गठन भएको छ। त्यसमा काङ्ग्रेसहरूका केही नेताहरू भरममा परे जस्तो लाग्छ मलाई, केही अब ती अहिले नयाँ गठन भएका दलहरू पनि भरममा छन्। उनीहरू पनि के सोचिरहेको छ, यो सरकारले गठन गर्छ र अनि छिटोभन्दा छिटो गएर हामी सरकारमा जाउँला जुन सोचेका छन् त्यो भरमबाट मुक्त जति छिटो राजनीतिज्ञ हुन्छन् त्यति धेरै नेपालका निम्ति फाइदा छ भन्ने मेरो विश्लेषण हो। यो सरकार गठन भएकै के का निम्ति हो भने अस्तित्वका निम्ति हो। यो सरकार भनेकै के हो भने संविधान विरोधी हो। नेपालमा अब संविधान भयो भने, नेपालमा कानुनी राज्य भयो भने, तर विदेशीहरूले अथवा चाहिँ तपाईँको स्वार्थ केन्द्रहरूले फाइदा लिन सक्दैनन्। ती स्वार्थ समूहहरूले फाइदा लिनका निम्ति र नेपाललाई सधैँ परनिर्भर बनाइराख्नका निम्ति र नेपालको राष्ट्रियता, भौगोलिक अखण्डतालाई कमजोर बनाउनका निम्ति यी गठन गरिएको सरकार हो। यो सरकार जब जतिसम्म लामो रहन्छ त्यतिसम्म नेपालको लोकतन्त्र सही ट्र्याकमा आउँदैन। र हामी भरममा छन् केही साथीहरू, यो सरकारले निर्वाचन गराइदिन्छ।
अब यो तपाईँहरूको यो महाधिवेशनबाट नेतृत्वमा को आउँछ त?
नेतृत्वमा यो महाधिवेशन तपाईँले भने जस्तै गरिकन नेतृत्व निर्माणको महाधिवेशन हो। हामीले नेकपा एमालेको दृष्टिकोण कस्तो रहने, नेकपा एमालेको आगामी नीति कस्तो रहने भन्ने कुराको व्यापक छलफल हामीले भाद्र 20, 21, 22 गते गोदावरीमा गरिसकेका छौँ। यो महाधिवेशन भनेको नेतृत्व निर्माणको महाधिवेशन हो। त्यो महाधिवेशनमा अबको नेतृत्व को हुने भन्ने कुराको निष्कर्ष त हामीले त्यो विधान महाधिवेशनमै गरिसकेका थियौँ। अबको नेतृत्व केपी ओली हुने, केपी ओलीको विकल्प अहिले तत्काल खोजिनु हुँदैन भन्ने कुरा हामीले गरेका थियौँ। त्यसपछि आयो 23 र 24 गतेमा केही साथीहरूले होइन अझ समीक्षा गर्नुपर्छ कि है, नेतृत्वको कारणले हो कि नेतृत्वले अथवा गर्न नसक्नेका सकेका कारणले हो कि भनेर विषयवस्तु पनि नउठेका होइन, उठाउनु भयो। त्यसको पनि हामीले निरूपण कहाँ गरिसक्यौँ भने 10औं केन्द्रीय कमिटीको बैठक असोज 29 र 30, 31, 1 गते यहाँ ललितपुरको के अरे यो जाउलाखेलको हामीले पार्टी प्यालेसमा हामीले 3 दिनसम्म लगातार सबै केन्द्रीय कमिटीका सदस्यहरूले मन खुल्ला खुलस्त गरेर शब्द राखे। त्यहाँबाट सबैको कुरा के हो भने अहिले परिस्थिति जे जस्तो भए पनि परिस्थितिमा फेरबदल भएको होला होइन, अवस्थामा फेरबदल भएको होला, तर नेकपा एमालेको अवस्थालाई चाहिँ अझ सही ढङ्गबाट, अझ व्यापक र विस्तृत ढङ्गबाट अगाडि लैजानका निम्ति अहिलेकै नेतृत्वलाई फेरि लिनुपर्छ, अगाडि बढाउनुपर्छ। केपी शर्मा ओलीकै नेतृत्वमा एकताबद्ध एमाले भएर अगाडि जानुपर्छ र यी समस्याहरू आइराखेका जुन विविध समस्याहरू छन् ती समस्याहरूको उत्तर दिनुपर्छ भनेर हामी एकमत छौँ।
अनि ईश्वर पोखरेलको चुनौती के हो त?
चुनौती उहाँले म आफू अध्यक्षको रूपमा अगाडि बढ्छु भन्ने कुरा अगाडि सार्नुभएको छ, तर उहाँ आफैले के भन्नुभएको भने केपी ओलीको अहिले विकल्प तत्काल खोजिनु हुँदैन भन्नुभएको थियो उहाँले। तर अहिले उहाँहरूले अहिले आजका दिनसम्म, यानि आजका दिनसम्म म तपाईँहरूलाई के अनुरोध, तपाईँ यो टेलिभिजन मार्फत विनम्र अनुरोध के गर्न चाहन्छु भने नेपाली जनताको निम्ति र नेपालको रक्षाका निम्ति अहिले नेपालको राजनीति एकदमै एकदमै अस्थिर अवस्थामा छ।
अब पहिला के भने भन्दा पनि अहिले त उहाँ घोषणा गरेर उहाँहरूको प्यानल निर्माण भइरहेछ।
नेपालको भोलि के हुने हो भन्ने कुरा आज एजम्पसन गर्ने ठाउँमा कोही पनि छैन। त्यसो हुँदाखेरि यो मुलुकको राजनीतिलाई सही दृष्टिकोण, सही बाटोमा लैजानका निम्ति र सही दृष्टिकोणको आवश्यकता छ, सही नेतृत्वको आवश्यकता छ। त्यसमा पहिलो शक्ति जनताको बिचमा भिजेको शक्ति, जनताले मन पराएको शक्ति, जनताको आकर्षणको केन्द्रबिन्दु नेकपा एमाले हो। अहिले पनि आजको राजनीतिमा नेकपा एमाले हो। त्यसो हुँदा जनताले अहिले के चाहिराखेका छन् भने नेपालको वस्तुस्थितिले पनि के चाहेको छ भने नेकपा एमाले, एकताबद्ध एमाले चाहेको छ। त्यस कारण मैले अघि अनुरोध गर्न चाहन्छु कमरेड ईश्वर, हो त्यसो हुँदा कमरेड ईश्वरलाई नै, कमरेड ईश्वरलाई पनि
अब तपाईँ एकताबद्ध एमाले यदि चाहेका हुन् भने एकताबद्ध एमालेको निम्ति नेतृत्वमा ओली भएर हुँदैन। नेतृत्वमा ओली हुने हो भने एमाले के हुन्छ भन्ने चिज माधव नेपाल, भीम रावल, झलनाथ खनालहरू, वामदेवलाई हेरेर थाहा भइसक्यो। ओली नेतृत्वमा हुँदा के हुन्छ भन्ने चिज त एमाले कसरी चोइटेर गयो भन्ने चिज देखियो। पटक पटक त्यो कुरा चाहिँ फेरि प्रमाणित गर्नुपर्छ र एमाले एकताबद्ध हुनुपर्छ। एकताबद्ध एमाले तपाईँहरूलाई चाहियो भने तपाईँहरूले आफ्नो नेतृत्व परिवर्तन गर्ने हो।
नेतृत्व
ओलीको नेतृत्वमा एमाले एकताबद्ध हुँदैन भन्ने चिज कतिचोटि तपाईँहरू प्रमाणित गर्न चाहनुहुन्छ? हुँदैन, त्यो त पुष्टि भइसक्यो।
होइन, एमालेको आवश्यकता के हो भनेर हामीले हेर्ने हो र मुलुकको आवश्यकता के हो भन्ने हो। एमाले मुलुकको पहिलो शक्ति हो। आफ्ना विचार, आफ्ना दृष्टिकोण र एमाले देशलाई कस्तो बनाउनुपर्छ, आगामी 20 वर्ष कस्तो बनाउनुपर्छ,
ईश्वर पोखरेलले हराउने भयो तपाईँहरूलाई। ईश्वर पोखरेल लगायत जो उहाँको टिम छ, प्यानल घोषणा हुँदैछ उहाँहरूको, विगतका 10 भाइ पनि त्यसमा छन्, पछाडि विद्या भण्डारी हुनुहुन्छ पूर्व राष्ट्रपति, सबै मिलेर केपी ओली र उहाँको टिमलाई यो 11औं महाधिवेशनबाट निमिट्याउन पार्ने भए।
त्यो कुरा 28 के अरे 29, 30 गतेसम्म सबै कुरा तपाईँले थाहा पाइसक्नु भएको छ, थाहा पाइसक्नुहुनेछ। त्यसका निम्ति मैले दन्त बजान गर्नुपर्छ भन्ने कुनै ठान्दिनँ। तर म एउटा भूगोलको प्रतिनिधि पनि हो, आयोजक कमिटीको सदस्य पनि हो र कालीकोट जिल्लाको इन्चार्ज पनि हो र यहाँ पार्टी कार्यालयमा प्रत्येक दिन आउने आवत जावत पनि गरिराख्ने एउटा एमालेको क्याडर पनि हो। त्यसो भए आजको वस्तुस्थितिबाट कमरेड ईश्वर पोखरेललाई नेता नमान्ने भन्ने होइन, तर आज कमरेड केपी ओलीको नेतृत्व आवश्यकता छ भन्ने कुरा लगभग 100% जिल्लाका प्रतिनिधिहरूको एउटै आवाज छ। यसमा छिटोभन्दा छिटो त्यो लिडरसिपले, सबै लिडरसिपले बुझेर एकताबद्ध एमालेका निम्ति तयार हुनु नै सबभन्दा राम्रो कुरा हो, मैले ठान्छु।
कति आपद परिसकेको छ भने अध्यक्ष ओलीलाई पनि मलाई हराउँछन् क्या भन्ने परिसक्यो। तपाईँहरू फेरि विधान संशोधनमा लागिरहनु भएको छ, अध्यक्ष ओली फेरि विधान संशोधनमा लाग्नु भएको छ, फेरि पदाधिकारी सङ्ख्या बढाउँदै हुनुहुन्छ उहाँ, केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो बढाउँदै हुनुहुन्छ। अस्ति विधान अधिवेशनमा सबै सङ्ख्या घटाउने, अब फेरि 11औं महाधिवेशन एक वर्ष ठ्याक्कै अगाडि आयो, फेरि बढाउनु पर्ने। किन? नेता व्यवस्थापन गर्नु पर्यो, नेताहरूलाई पद बाँड्नु पर्यो, आफूले जित्नु पर्यो, हत्याउनु पर्यो। यस्तो मनपरी लापरवाही हुन्छ? त्यो गर्ने त तपाईँको अध्यक्ष र तपाईँहरू हो नि, यस्तो गलत काममा उक्साउने
पार्टीमा पार्टीले आवश्यकता अनुसार घटाउने बढाउने, समय परिस्थिति अनुसार त्यसलाई संशोधन गर्ने, पुनरावलोकन गर्ने कुरालाई यसलाई कसैसँग डरायो, कसैसँग चाहिँ भनौँ न यो धेरै मातियो भन्ने कुरातिर डाइभर्ट गर्नु हुँदैन। आवश्यकता अनुसार, आजको आवश्यकता अनुसार
के को आवश्यकता? 3 महिना अगाडि एउटा स्थिति थियो तपाईँको, आज स्थितिमा के फेरबदल आएर बढाउनु पर्यो?
होइन छलफल गर्ने कुरा नेतालाई धेरैभन्दा धेरै व्यवस्थापन हुन्छ, नेताहरू हुन्छन् भने परिस्थिति अनुसार उहाँहरूले चाहिँ दिनुपर्छ भने यसलाई अन्यत्र ठान्नु हुँदैन।
हिजो किन घटाएको? हिजो किन घटाएको?
तर यसलाई डराएको होइन, यसलाई होइन वरिष्ठ उपाध्यक्षको पद एक नम्बर उपाध्यक्ष भन्ने मात्रै, वरिष्ठ र उपाध्यक्ष र एक नम्बर उपाध्यक्षमा त शब्दको त मात्रै फरक हो, तर वरिष्ठ नभनिकन एक नम्बर उपाध्यक्ष, दुई नम्बर अथवा त्यहाँ सिरियलबद्ध हुने भन्ने कुरा मात्रै हो।
वरिष्ठ उपाध्यक्ष पद किन हटाएको हिजो, अनि आज किन थप्नु पर्यो?
त्यसमा म तपाईँलाई राजनीतिक रूपमा के भन्न चाहन्छु भने अहिले मुलुकको आवश्यकता एमाले हो। एमालेको आवश्यकता भनेको प्रतिबद्ध लिडरसिप, बलियो नेताले मात्रै बलियो मुलुकको नेतृत्व गर्न सक्छ, स्थापित नेताले मात्रै पार्टीलाई एकताबद्ध रूपमा अगाडि लैजान सक्छ। दुई दुई कार्यकाल अध्यक्ष मानिरहँदा ईश्वर पोखरेलले अहिले उहाँले अध्यक्ष मानेर एक कार्यकाल जानका निम्ति कुनै ठुलो चाहिँ दिनको रात हुने कुरा होइन। त्यसो हुँदा एमालेलाई एकताबद्ध गर्नका निम्ति अहिले जुन जुन तर्क वितर्क राखिराख्नु भएको छ कमरेडहरूले, उहाँहरूले आम कार्यकर्ताहरू, आम प्रतिनिधिहरूको मनोविज्ञान राम्रै किसिमले बुझ्नु भएको छ भन्ने म ठान्छु। त्यसो हुँदा हामी बन्द सत्रमा जाँदा, उद्घाटन सत्रपछि बन्द सत्रमा जाँदाखेरि हामी हरसम्भव प्रयास गर्छौँ केपी ओलीको नेतृत्वमा एकताबद्ध एमाले। आज एमालेको मात्रै आवश्यकता होइन, यो मुलुकको आवश्यकता हो। त्यहाँसम्म कमरेडहरूले चाहिँ आफूलाई वस्तुस्थितिलाई चिनिकन निर्णय लिनुहुनेछ भन्ने मैले ठान्छु।
ल ठिक छ, अध्यक्षमा केपी शर्मा ओलीलाई फेरि दोहोऱ्याउने तपाईँहरूको प्रयास भयो। महासचिवमा
मूल नेतृत्व दोहोरिँदा सबै कमरेडहरू त्यही त्यही तलमाथि, धेरै तलमाथि नभइकन दोहोऱ्याउनुपर्छ भन्ने मेरो मान्यता राख्छु, मैले मेरो मान्यता राखेको छु होइन।
के शङ्कर पोखरेल फेरि महासचिव बनाउने?
त्यसो हुँदा मूल नेतृत्व दोहोरिँदा त सबै कमरेडहरूको त कमरेडहरूलाई कोही खाली रहँदैनन्। अहिले एमालेमा यो पोजिसन जाँदा यो पोजिसन भन्ने कुरै छैन। अहिले मुलुकको अवस्थालाई हेरिकन, कार्यकर्ताहरूको मनोविज्ञानलाई हेरिकन
महाधिवेशन नै नगरे भइहाल्यो नि त, किन महाधिवेशन गरे एक वर्ष अगाडि?
यसलाई
तपाईँहरूको त्यही कार्य समितिलाई निरन्तरता दिनु छ भने तपाईँहरूले एक वर्ष अगाडि महाधिवेशन किन गर्नु पर्यो?
साथीहरूले परिस्थिति चेन्ज भएको छ होइन, परिस्थिति चेन्ज अनुसार छ भन्ने कुरालाई चाहिँ हामीले छलफल गरिसकेपछि अर्ली महाधिवेशन मार्फत पनि हेरौँ न त के हो त, परिस्थिति कसरी चेन्ज भएको छ भन्दाखेरि आज परिस्थिति के देखियो भने
आफू परिस्थिति बदल्न नखोज्ने, भएको परिस्थितिलाई स्वीकार पनि नगर्ने, यथास्थितिमा चल्ने, अध्यक्ष ओलीलाई निरन्तरता दिने, शङ्कर पोखरेललाई पनि निरन्तरता दिने, त्यही कार्य समितिलाई निरन्तरता दिने, अनि तपाईँलाई चाहिँ क्रान्तिकारी परिवर्तनकारी एमाले नेताहरू चाहिँ चलायमान छन्, गतिशील छन् भनेर दुनियाँले भन्नुपर्ने।
हामीलाई कामको आधारमा गतिशील भन्नुहोस्, कामको आधारमा आलोचना गर्नुहोस्, कामको आधारमा हाम्रो विरोध गर्नुहोस् भन्छौँ है हामी। त्यसो हुँदाखेरि अहिलेको हाम्रो नेतृत्वले पार्टी अप्ठ्यारो परेको बेला पार्टीलाई जगाएको छ। यो नेतृत्व गतिमति र सरस्वतीको हिसाबले नेपालको समकालीन राजनीतिका नेताहरूमा अब्बलै देखिन्छ र सबैभन्दा मुलुकलाई हेर्ने दृष्टिकोणमा यो नेता नेतृत्व कमजोर छ कि छैन भन्ने सन्दर्भमा कुरा गर्ने हो भने नेकपा एमालेको नेतृत्व पङ्क्ति मुलुकको स्वाधीनता, मुलुकको राष्ट्रिय अखण्डता र मुलुकलाई एउटा दिशा दिनका निम्ति, सकारात्मक दिशा दिनका निम्ति प्रतिबद्ध छ, त्यो क्षमता त्यो हैसियत राख्दछ। त्यसो हुँदा र सँगसँगै नेकपा एमालेको आन्तरिक राजनीतिको पूर्वमेची पश्चिम महाकालीको कार्यकर्ताले के भन्छ भन्ने कुरामा अर्थ राख्छ। त्यस कारण कार्यकर्ताकोले के भन्छ भने अहिले भएको जुन एजेन्सी नेकपा एमालेको नेतृत्व छ त्यो नेतृत्व नै फेरि नेकपा एमाले 5 वर्षका निम्ति सञ्चालन गर्ने जिम्मा दिनुपर्छ भन्ने अधिकांश कार्यकर्ताहरूको मत अभिमत छ। त्यो अभिमत मत हुँदाहुँदै त कुनै पत्रिकाले हेडलाइनमा लेख्यो, कुनै केपीओलीलाई मन पर्दैन, कसैलाई नेकपा एमाले मन नपर्ने मान्छेहरूको त भनेको त एमाले मान्नुपर्छ भन्ने छैन नि। नेकपा एमाले नै को नेतालाई नेकपा एमालेको कार्यकर्ताले बनाउने हो। तपाईँको फरक कसैले मिडियाले बनाइदिने, कसैका न्युजको आधारमा एमाले निर्णय गरिदिनुपर्छ भन्ने छैन नि। नेकपा एमालेको कार्यकर्ताले अबको नेता एमालेको को बनाउनुपर्छ भन्दाखेरि को एमालेको बनाउने हो, त्यो एमालेको बनाउनका एउटा विधि चाहियो। त्यो प्रश्न गरे साथीहरूले, त्यो प्रश्नको उत्तर कहाँबाट एउटा फोरमले दिनु परेन। त्यसका निम्ति हामी अर्ली महाधिवेशनमा जाँदैछौँ। आज मैले एमालेको प्रतिनिधि मसँग भोट राइट भएको हुनाले, नेतृत्व छान्ने भोट राइट भएको हुनाले आजको परिस्थिति मैले के भनिदिएको भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आउने प्रतिनिधि, 77 जिल्लाबाट आउने भूगोलबाट आएका प्रतिनिधि, सबै प्रतिनिधिको 100% प्रतिनिधिहरूको के हो भने एमाले एकताबद्ध हुनुपर्छ। एमाले विभिन्न खालका चाहिँ बसमा रमाइलो हुँदैन। यसले मूल राष्ट्रिय मुद्दाहरूमा के अरे आफूलाई ध्यान केन्द्रित दिनुपर्छ, निर्णायक शक्ति कसरी बनाउने त्यसमा ध्यान दिनुपर्छ। त्यसो हुँदाखेरि अहिले नेतृत्वलाई बदल्नु कुरा चाहिँ त्यति ठिक छैन, सान्दर्भिक छैन। सबै नेतृत्व चाहिँ केपी ओलीकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने कुराको म्यान्डेट दिने गरिकन आएको मैले पाएको छु। त्यसो हुँदा म एकजना मेरो धारणा पनि त्यही हो, मैले अरूको धारणा पनि बुझेको छु। अझ अरू अरूको ठाउँमा अरूले कोहीले के भने कोहीले के भने भनेर ईश्वर कमरेडहरू, योगेश कमरेडहरू चाहिँ म तपाईँको चाहिँ तलबितल नहुनुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु।
हस्, thank you very much.
हस्, धन्यवाद।